उपमेयरसँग विद्यार्थीको सवाल जवाफ। विद्यार्थीको प्रश्न, जेन–जीको माग पूरा गर्न के भइरहेको छ? ज्ञान बगैँचा बोर्डिङ स्कुलको कक्षा 8 मा अध्ययनरत विद्यार्थीले शुक्ला गण्डकी नगरपालिकाका उपमेयर खुमबहादुर विक राजुसँग अन्तर्क्रिया गरेका छन्। स्थानीय पाठ्यक्रम सम्बन्धी अन्तर्क्रियामा बुधबार विद्यार्थीले उपमेयर विकसँग बाल्यकालका स्मृति, पुस्तक, राजनीति, जनप्रतिनिधिको भूमिका र न्यायिक समितिको काम कारबाहीसँगै नगरपालिकाले गरिरहेको विकास निर्माणको अवस्थाबारे अन्तर्क्रिया गरेका हुन्। अन्तर्क्रियामा जेन–जी आन्दोलनको क्रममा नवयुवाले राखेको माग कसरी सम्बोधन भइरहेको छ भनेर समेत उपमेयर विकलाई विद्यार्थीले प्रश्न सोधे। उपमेयरज्यू, शुक्ला गण्डकी क्षेत्रमा युवाहरूले विशेष गरी जेन–जीले उठाएको माग र आवाजलाई तपाईँले कसरी लिनु भएको छ? स्थानीय सरकारले ती चासोलाई सम्बोधन गर्न के कस्ता कदम चालिरहेको छ? आस्था कुमारी शाहले प्रश्न तेर्स्याइन्। उपमेयर विकले जवाफ दिए, सुशासनको पक्षमा काम भइरहेको छ।
उहाँहरूले उठाएको सुशासन दिनको निम्ति हामीले प्रयत्नहरू गरेका छौँ, हैन। अहिले पनि हामी नगरपालिकामा विभिन्न समितिहरू बनाएका छौँ। त्यहाँको चाहिँ हाम्रो खर्चको दरलाई चाहिँ कसरी कमभन्दा कम खर्च गर्ने, त्यो त पब्लिकको पैसा हो, तपाईँको पनि पैसा हो, मेरो पनि पैसा हो, नगरपालिकाको मेयरको मात्रै त होइन नि, तपाईँ हामी सबैको हो नि त। भनेपछि पैसाको कम खपत गरेर धेरै उपलब्धि लिने खालको कार्यक्रम चाहिँ कसरी गर्ने, होइन। त्यहाँ कार्यक्रम गर्दाखेरि तपाईँले एउटा काम लिएर चाहिँ जानुभयो नगरपालिकामा अथवा वडामा अथवा कुनै कार्यालयमा, तपाईँले पैसा नदिकन कामै भएन भने त त्यो त भएन नि त, भ्रष्टाचार भयो, त्यो त सुशासन भएन। भनेपछि त्यो पैसा नलिकन काम हुनु पर्यो। दोस्रो कुरा चाहिँ, तेस्रो कुरा चाहिँ तपाईँ कुनै काम लिएर जानुभएको छ, तँलाई चाहिँ भएन, आज भएन यो काम, भोलि आइज, पर्सि आइज, तपाईँको कागज मिलेन, फल्ना मिलेन, के मिलेन भनेर यसरी फिर्ता गर्नु भएन मान्छेलाई। कागज नपुगेको भने यो कागज पुगेन, तपाईँ चाहिँ यो कागज लिएर यति दिनभित्रमा आउनुहोस्, तपाईँको काम हुन्छ भन्नु पर्यो। सुशासन भनेको त त्यो हो नि त।
विद्यार्थी आयुष्मा रिमालले नेतृत्वमा कसरी आउने बारे सवाल गरिन्। भविष्यमा हामी जस्ता विद्यार्थीहरू पनि नेतृत्वमा आउन कस्तो सोच र चरित्र हुनुपर्छ उनको प्रश्न थियो। नेतृत्वमा आउनलाई इच्छा शक्ति, वाककला, निडरपन, अध्ययन लगायतका गुणहरू हुनुपर्ने उपमेयर विकको भनाइ थियो।
तपाईँसँग आफ्नो चाहना हुनु पर्यो, होइन, म यो काम गर्छु, म भोलि नेता बन्छु भन्यो भने नेता बन्नको लागि पनि गुण चाहियो नि त, बोल्ने क्षमता चाहियो सबैभन्दा पहिला कुरा। अरू साथीसँग बोल्न पनि लजाउने, उठेर हजुरको नाम भन्नुहोस् त भनेर परिचय दिँदा पनि लाज मान्ने, अनि नेता बन्छु भनेर त भएन।
अर्का विद्यार्थी समीर विक अशक्त र विपन्नको पक्षमा उभिए। अशक्त र गरिब विपन्न वर्गका लागि भइरहेको कामको बारे चासो राखे। उपसना यादव, दिप्सा पौडेल, जियान भुजेलले उपमेयरसँग थुप्रै सवालहरू गरे। बाल्यकालको रोचक किस्सादेखि लिएर सिनेमा र पुस्तकबाट लिएको प्रेरणा समेत प्रश्न गरे। विद्यार्थीको प्रश्नले बाल्यकालतर्फ फर्किएका उपमेयर विक नोस्टाल्जिक भए।
हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ।
DigiLink. Get connected, stay connected.